कोक पनि पिउनु पर्यो। Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी। स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला र प्लस मेरो खाना पनि अर्डर गर्न सक्नुहुन्छ। खाना अर्डरको लागि चाहिँ हजुरले 9807429735 है त। अर्डरको लागि चाहिँ हजुरले एक दिन अगाडि गर्नुपर्ने हुन्छ। सामानहरू केही हुँदैन, मैले अरू अरू ब्लगमा पनि भनेको हुन्छु होइन। अनि आज चाहिँ फेरि नानुले होस्टेलदेखि गर्नुभएको छ। पहिला एकचोटि गर्नुभएको थियो, नानुलाई मिठो लागेर त फेरि गर्नुभएको होला होइन, फेरि आज गर्नुभएको छ। नानुले चाहिँ यहाँनिर चिकन ग्रेभी, पुलाउ र प्लस हाम्रो आलुको अचार भन्नुभएको छ। यो खाना चाहिँ एकजनाको हो। हजुरले मेनुमा किलोको हिसाबले देख्नुहुन्छ होइन। किलोको हिसाबले कस्तो भन्दा पनि अब जस्तो फ्यामिली गेट टुगेदरिङ होइन, साथीभाइ भेट हुँदाखेरि अनि त्यसपछि पार्टीहरू अब दरको त्यस्तो हुँदाखेरि किलोले सजिलो हुन्छ। हजुर एकजना हुनुहुन्छ भनेदेखि पनि म एकदमै रेडी छु, आज एकजनाको लागि पठाउँदैछु। अनि विदेशमा हुनुहुन्छ भनेदेखि आफ्नो फ्यामिलीको लागि अर्डर गर्न सक्नुहुन्छ र प्लस नेपालमा हुनुहुन्छ भनेदेखि आफ्नो लागि अर्डर गर्न सक्नुहुन्छ। एक दिन अगाडि गर्नुपर्छ है त। अनि अब चाहिँ म खाना बनाउन स्टार्ट गर्दैछु। आज पनि मैले फर्स्टमा यसरी आलु बसालिरहेको देखाइरहेको छु होइन। अहिले बिहानको टाइम हो। नानुको लागि चाहिँ 11, 11:30 बजे खाना पठाउनु पर्नेछ मलाई। नानु चाहिँ होस्टेलदेखि हुनुहुन्छ, अस्ति पनि मगाउनु भएको थियो र आज पनि मगाउनु भएको छ। धन्यवाद नानु हजुरलाई। यहाँतिर फेरि छोरोको तरकारी पाकिरहेको छ। आलु रेडी गर्छु अनि छोरोलाई माम खुवाउँछु, त्यसपछि पसल गएर मासु अनि त्यसपछि के भन्नुहुन्छ टमाटर प्याज सबै लिएर आउनु पर्नेछ आज चाहिँ। भर्खरै छोरालाई स्कुल छोडेर आएर सामानहरू यसरी लिएर आएको छु। थोरै थोरै जति अर्डर आउँछ त्यति मात्र लिएर आउँछु होइन। आज चाहिँ नानुले एकजनाको लागि भन्नुभएको छ। नानु होस्टेलमा बस्नुहुन्छ र प्लस कलेज पढ्नुहुन्छ होइन। अनि मासु लिएर आएको छु, छोरोको लागि चिकन बोनलेस, नानुको लागि चाहिँ अर्को मिक्स मासु। र प्लस यहाँनिर हाम्रो के भन्नुहुन्छ चामल रेडी गरेको छु अनि आलु रेडी गरेको छु। घिउ यहाँ आउनुहुन्छ, यो मैले बनाएको घिउ पुलाउमा युज गरेर सकेपछि फेरि मुवाले बनाइसकेको घिउ युज गर्नुपर्छ। र पुलाउमा चाहिँ नानुले काजु बदाम केही नराखिदिनु भन्नुभएको छ। यहाँनिर चाहिँ मैले यसरी आलुको अचार रेडी गरिसकेको छु, हल्का ग्रेभी गरिदिएको छु। नानुले फेरि मैले जस्तो बढी पिरो खानुहुन्छ रहेछ, डल्ले खुर्सानी राखिदिउँ कि कुन चाहिँ राखिदिउँ भनेर सोधेको थिएँ। नानुले चाहिँ डल्ले खुर्सानी राखिदिनुहोस् भनेर भन्नुभएको छ। अझ एक्स्ट्रा डल्ले खुर्सानी र प्याज पनि पठाइदिनुहोस् न दिदी, मिल्छ कि मिल्दैन भन्नुभएको थियो। किन नमिल्ने, मिलिहाल्छ नि होइन। यो चाहिँ हजुरको आफ्नै घर हो, यहाँनिर हजुरले जे खोज्नु भएको छ त्यही नै पाउनुहुन्छ खानाहरू है त फेरि। अनि अब चाहिँ म मासु क्लिन गर्न जाँदैछु। हाम्रो नानुको लागि चाहिँ यहाँनिर मैले मासु एकदमै क्लिन गरिसकेको छु। अब चाहिँ रोस्ट गर्नुपर्छ। यहाँनिर चाहिँ मैले यसरी मासु रोस्ट गर्दैछु होइन। हजुरले एकजनादेखि लिएर 15 जनासम्मको भन्न सक्नुहुन्छ। आज चाहिँ मैले एकजनाको लागि पठाउँदैछु। नानुले अस्ति नै 15-20 दिन अगाडि एकचोटि अर्डर गर्नुभएको थियो र अहिले फेरि सेकेन्ड टाइम गर्नुभएको छ। मिठो लागेको रहेछ नानुलाई भन्नु पर्यो होइन। र धन्यवाद नानु हजुरलाई। चिकन ग्रेभी मैले यसरी रेडी गरिसकेको छु। नानुले एकदमै बढी पिरो माइजू भन्नुभएको थियो, अनि त्यो भएर चाहिँ मैले डल्ले खुर्सानी यसरी राखेर एकदमै बढी पिरो गरिदिएको छु। अब मलाई बाँकी रह्यो पुलाउ बनाउन होइन। पुलाउ सँगसँगै प्याकिङ गर्दा फेरि एकचोटि यो चिकनलाई तताउनु पर्छ, किन भन्दा जाडोको अवस्था एकदमै छिटो चिसो हुने अवस्था यहाँनिर होइन। र प्लस फेरि एक्स्ट्रा के भन्नुहुन्छ प्याज र खुर्सानी पठाइदिनुहोस् भन्नुभएको छ। डल्ले खुर्सानी एकदमै पिरो जुन मैले माइतीबाट लिएर आएको थिएँ त्यो पठाउँदैछु फेरि छुट्टा टोकेर खानको लागि चाहिँ। नानुले यहाँनिर यसरी मलाई सोध्नु भएको थियो एक्स्ट्रा यो ओनियन र हाम्रो खुर्सानी पठाइदिन मिल्छ भनेर। किन नमिल्नु होइन, जति पनि मिल्छ नि, यो त हजुरको आफ्नै घर हो। यहाँनिर फेरि मैले यो माइती घरबाट लिएर आएको डेन्जर यो के भन्नुहुन्छ डल्ले खुर्सानी प्लस प्याज यसरी काटेको छु, प्याकिङ गर्नुपर्छ। मैले लिजिना नानुलाई पनि पठाएको थिएँ यो डल्ले खुर्सानी। नानु पनि एकदमै पिरो खानामा माहिर हुनुहुन्छ होइन। र प्लस यहाँनिर चाहिँ हाम्रो पुलाउ चामल मैले यसरी क्लिन गरेर धोएर राखेको छु, एकछिनमा बनाउनु पर्छ, अझै टाइम छ मसँग। हेर्नुहोस् न यहाँनिर फेरि छोरोको व्यवस्था छुट्टै छ, भर्खरै यसरी अन गरिदिएको छु। अनि छोरोले चाहिँ यो चिकन बोनलेसमा यो आलु मिक्स गरेर चाहिँ होइन बङ्गाली स्टाइलले खान खोज्छ। अब कलकत्तामा बसेको मान्छे होइन, बच्चा बेलामा उसलाई त्यही स्वाद मनपर्छ। अनि जहिले पनि उसलाई चिकन बनाउँदा फेरि यसरी छुट्टै तरिकाले चाहिँ आलु मिक्स गरेर पाँच फोरन फुराएर मजाले यसरी बनाइदिने गर्छु। यो बङ्गाली टाइपले पनि एकदमै मिठो हुन्छ स्वाद। मैले आफूले नखाए पनि होइन अब त्यहाँतिर सबैले खानुहुन्छ नि त कलकत्तामा, अनि त्यही स्टाइलले चाहिँ यसरी छोरोले पनि मन पराउँछ। अब चाहिँ म पुलाउ बनाउन जाँदैछु होइन। नानुले फेरि पुलाउमा काजु बदाम नराखिदिनुहोस् माइजू, घिउ चाहिँ राखिदिनुहोस् भन्नुभएको छ। मजाले घिउ राखेर चाहिँ यसरी अब पुलाउ बनाउन जाँदैछु। मासु चाहिँ मैले यसरी प्याकिङ गरिसकेको छु। अब कुकरमा चाहिँ त्यहाँनिर हावा जाँदै हुनुहुन्छ, त्यसपछि तातो तातो पुलाउ पठाउनु पर्छ नानुको लागि। यहाँनिर हाम्रो पुलाउ पनि मैले यसरी रेडी गरिसकेको छु। नानुले चाहिँ यहाँनिर काजु बदाम नराखिदिनुहोस् माइजू भन्नुभएको थियो, मैले घिउमा बनाइदिएको छु होइन। पुलाउ त घिउमै खाने हो र कतिलाई चाहिँ तेलमा पनि मनपर्छ। अनि बढी बनाइछु कि अलिकति हेर्नुहोस् न, यहाँनिर भाँडोमा यत्रो बाँकी नै छ अझै। ल ठिक छ गाइजहरू, अब चाहिँ म प्याकिङ गरेर पठाउँदैछु। हजुर पनि आफ्नो इच्छाले एकजना दुईजना र प्लस जस्तो खाना पनि अर्डर गर्न सक्नुहुन्छ है त। यहाँनिर हेर्नुहोस् न, फेरि मेरो यो पुलाउ बढी भयो होइन। अब मेरो हात ठुलो छ, यहाँनिर नापेर बनाउँदा पनि यहाँनिर एकदमै बढी भयो। यो आफै खाँदैछु, धेरै पछि आज यसरी अर्डरको खाना खाँदैछु होइन। होइन भनेदेखि अरू टाइममा चाहिँ हाम्रो आमा छोराको छुट्टै सादा हुन्छ भनौँ न। जस्तो भात पनि अब माड तारेर पानी फालेर खाने गर्छौँ। यो चाहिँ पुलाउ हो। पुलाउको साथमा फेरि यहाँनिर मैले अस्ति बदामको अचार बनाएको थिएँ, अनि एकैचोटि धेरै बनाउँछु अनि फ्रिजमा राखेर खाने गर्छु। अनि अब यसमा चाहिँ बदाम टमाटर मिक्स हुन्छ यो चाहिँ होइन। अनि यो मेरो स्वास्थ्यको लागि पनि प्रोटिन चाहिन्छ। नानुलाई खाँदी खाँदी हालिदिएको थिएँ, त्यो पनि बच्यो। अब धेरै नै खाँदी हालिदियो भनेदेखि यहाँनिर ढक्कन लगाउन एकदमै अप्ठ्यारो गाइजहरू। अनि यहाँनिर फेरि यो हाम्रो बदामको अचारसँग चाहिँ पुलाउ खाँदैछु। चिसो पनि भइसक्नु भएको जस्तो छ, हेर्नुहोस् त। कति पछि यसरी मैले खाँदैछु क्यामेरा अगाडि। मुकबाङहरू पनि गर्न भ्याएकै छैन, हेर्नुहोस् न, कहिले छोराको पढाइ कहिले आफ्नो यहाँनिर खानाहरू पठाइरहेको हुन्छु होइन। अनि त्यो भएर चाहिँ चिसो भइसकेको अवस्था, त्यही पनि खानुपर्छ छिटो छिटो। अब मलाई केही चाहिँदैन, यो चटनी भएपछि पुग्यो कि। एकदमै पिरो हो यो। मैले यो 3 चोटि खाएँ, अस्ति बनाएको थिएँ, आज सकियो। अब यो भाँडो पनि पुछ्नुपर्छ, छोड्नु हुँदैन। पुलाउको लागि फेरि यहाँनिर धेरै तरकारीहरूको आवश्यक पर्दैन। मेरो लागि चाहिँ हल्का केही नुनिलो भयो भनेदेखि पुग्यो। कस्तो मिठो। आफैले बनाएको खाना खाँदैछु, डेन्जर पिरो गाइजहरू, एकदम पिरो। 10-12वटा डल्ले खुर्सानी राखेको थिएँ जुन माइतबाट लिएर आएको थिएँ, घाँटीमै लाग्यो। सरी है त गाइजहरू, अलिकति खोकी आयो पिरोले, अचानक घाँटीमा पुग्यो नि त। अनि त्यो भएर चाहिँ चिसोले यहाँनिर एकदमै जम्नु भएको छ पुलाउ। वाह, हल्का नुनिलो भए पुग्छ मलाई पुलाउमा चाहिँ है त। भातको लागि चाहिँ दालै चाहिन्छ, फेरि झोलझाल धेरै खान्छु म, पुलाउमा चाहिँ हल्का नुनिलो भए पुग्छ। कोक पनि पिउनु पर्यो, गिलास राख्न बिर्सेछु। कस्तो मिठो, उचालेर खाइरहेको। अर्डरको पुलाउ आफैले बनाएको यसरी खाँदैछु। कति बढी भयो कि फेरि खाँदै पठाउँदा पनि। क्या मजा, यम्मी। भिडियो एन्ड गर्छु अनि आरामले खान्छु। यहाँनिर धेरै बच्नु भएको छैन, थोरै हुनुहुन्छ। अघि पनि भनेको छु र फर्स्टमा पनि भनेको छु, अर्डरको लागि चाहिँ हजुरले एक दिन अगाडि गर्नुपर्ने हुन्छ, सामानहरू केही हुँदैन। एउटै कुरा के। अनि हिजो पनि मैले एउटा अर्डर क्यान्सल गर्न परेको छ। बिहान 10 बजेको लागि गर्नुभएको थियो 9 बजे, अनि अब मैले 11 बजे गरिदिन्छु भनेको, फेरि 11 बजे ढिलो हुन्छ भन्नुभयो।
9 बजेको छ होइन, बच्चा स्कुल लानु पर्यो यताउता, अनि सामान लिएर आउँदा फेरि बच्चा छोड्दा यहाँनिर आधी पौने एक घन्टा जस्तो लागिहाल्छ होइन। अब जस्तो एक दिन अगाडि गर्नुभयो भनेदेखि चाहिँ भोलिको दिन मेरो आफ्नो पर्सनल काम छोडेर भए पनि मैले हजुरको खाना बनाएर पठाउँछु। आजको भिडियो यति नै थियो, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु।